सिडनीमा नेपाली किराना पसलभित्र चक्कु प्रहार हुँदा एकजनाको घटनास्थलमा मृत्यु भएको छ भने दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। सिडनीको मेरील्यान्ड स्थित नेपाली किराना पसलमा आज बिहान भएको चक्कु आक्रमणमा एकजनाको मृत्यु भएको छ भने दुईजनाको गम्भीर घाइते भएको पुष्टि भइसकेको छ। घटनापछि प्रहरीले एकजनालाई समेत पक्राउ गरिसकेको छ। प्रहरीका अनुसार आज बिहान करिब 10 बजेतिर मेरील्यान्ड रोड स्थित पसलभित्र सुरु भएको आक्रमण केही समयमा बाहिर फुटपाथसम्म फैलिएको थियो र घटनामा 30 वर्षीय एक युवकको घटनास्थलमै मृत्यु भएको पुष्टि गरिएको छ। अन्य दुईजना एक 22 वर्षीय पुरुष रहेको र अर्को 47 वर्षीय महिला रहेको समेत प्रहरीले पुष्टि गरिसकेको छ र दुवै यी गम्भीर अवस्थामा घाइते रहेका महिला र पुरुषलाई भने वेस्टमिड स्थित अस्पतालमा भर्ना गरिएको प्रहरीले बताएको छ। प्रहरीहरू घटनाको 1-2 मिनटमै उक्त घटनास्थलमा पुगेको र करिब 50 मिटर क्षेत्रलाई आपराधिक स्थल घोषणा गरेर अनुसन्धान अगाडि बढाएको प्रहरीले बताएको छ। साथै एक शङ्कास्पद 25 वर्षीय पुरुषलाई नजिकै स्मिथ स्ट्रिट स्थित एक घरको पछाडि क्षेत्रबाट घरको पछाडिबाट पक्राउ गरी स्थानीय प्रहरी कार्यालय लगेर अनुसन्धान अगाडि बढाएको समेत प्रहरीले बताएको छ। प्रहरीका अनुसार घटनास्थल नजिकै 20-30 मिटर सेन्टिमिटर लामो भान्सामा प्रयोग हुने चक्कु समेत फेला परेको जनाएको छ। उक्त चक्कुले नै आक्रमण भएको अथवा के कति कारणले आक्रमण भएको, त्यो चक्कु प्रयोग भएको थियो अथवा अन्य ठुलो धारिलो हतियार प्रयोग भएको थियो भन्ने विषयमा प्रहरीले यस विषयमा विस्तृत अनुसन्धान गरिरहेको बताइएको छ। साथै मृतकको औपचारिक पहिचान भने हुन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ भने घाइतेहरूको विषयमा समेत कुनै पनि विवरण बाहिर उल्लेख प्रहरीले गरेको छैन। यस विषयमा अन्य अपडेट आएमा पक्कै पनि हामीले सूचनाहरू सार्वजनिक गरेछौँ। त्यसका लागि असपाली टिभीलाई फलो गर्न नबिर्सिनुहोला। यसरी नेपाली किराना पसलभित्र नेपालीले सञ्चालन गरेको नेपालीहरू खचाखच भरिने पसलभित्र आक्रमण भइराख्दा नेपाली समुदाय पछिल्लो समयमा त्रसित बनेको छ। पक्कै पनि बाटोमा हिँड्दा समेत यस्तो स्थिति आउँदाखेरि अन्तर्राष्ट्रिय विद्यार्थीदेखि लिएर अन्तर्राष्ट्रिय आप्रवासनबाट अस्ट्रेलियामा आएका नेपाली समुदाय अहिले जर्जर भइरहेको छ, अहिले दुःखमा छ र कुन देशको नागरिक त्यहाँभित्र मरे भन्दा पनि त्यहाँभित्र कसैको रगत बगेको छ, अनाथमा ज्यान गुमाउनु परेको छ। पक्कै पनि यो राम्रो घटना होइन। प्रहरीले पक्कै पनि सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनेछ। पक्कै पनि त्यस क्षेत्रमा बस्ने नेपाली समुदायहरू सबैलाई धैर्य धारण गर्ने क्षमता मिलोस् र एकदमै सतर्कताका साथ अगाडि बढ्नुहोला, हिँड्नुहोला, आफ्नो सुरक्षा सकेसम्म आफै गर्नुहोला र केही समस्या छ भने तत्कालै प्रहरीलाई सम्पर्क गर्नुहोला, आफ्नो नजिकका व्यक्तिहरूलाई सम्पर्क गर्नुहोला र यस्ता घटनाहरूबाट टाढा रहनुहोला। सकेसम्म झैझगडामा नपर्नुहोला, झैझगडा नगर्नुहोला। त्यस्ता कुराहरू र अस्ट्रेलियाको हरेक सूचनाहरू पाउन लागि हामीलाई फलो गर्नुहोला र यो भिडियो सक्दो सेयर गर्नुहोला र सक्दो सेयर गरिसकेपछि पनि उहाँहरू जो पनि अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरूलाई सचेतनाको लागि धेरै मद्दत पुग्नेछ भन्ने कुरामा आशावादी छौँ। हस्, धन्यवाद, नमस्कार।